उमेश यति राम्रोसँग सुशासनको बारेमा, यसको ग्लोबल ट्रेन्डको बारेमा असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभयो। It makes me so enlightened. यो चाहिँ एकदमै इन्लाइटनिङ उहाँको चाहिँ प्रेजेन्टेसन थियो। अब एउटा कुरा के हो भने यो सुशासनको हामी कुरा गर्छौँ। सुशासनको कुरा गर्दाखेरि नेपालमा पनि भ्रष्टाचार छ, अघि यहाँ कुरा आयो जापानमा पनि भ्रष्टाचार छ। तर जापानमा भएको कमिसन भनौँ न, कमिसनले त्यहाँको डेभलपमेन्ट प्रोसेसलाई चाहिँ बाधित गरेको छ कि छैन, तर नेपालको करप्सनले चाहिँ नेपालको डेभलपमेन्टलाई बाधित गरेको छ। अब यसको नेचर अफ करप्सन के हो? नेपालको कन्टेक्स्टमा अहिले हामीले कुरा गर्दाखेरि मैले अब्जर्भ गरेको the nature of corruption has been change. कुन अहिले चाहिँ इमान्दार कस्तोलाई भन्छ थाहा छ? कुन नेतालाई इमान्दार भन्छ भने जसले भन्यो ल तिम्रो काम हुन्छ, 1 करोड रुपियाँ लाग्छ, म एक हप्ताभित्र तिम्रो काम गरिदिन्छु। यदि 1 करोड रुपियाँ लिएर उसले एक हप्ताभित्र काम सम्पन्न गर्यो भने त्यो चाहिँ त्यो नेता इमान्दार, त्यो कर्मचारी इमान्दार होइन। अब बेइमान कस्तोलाई भन्न थालियो भने हेर्नुहोस् कसरी यो भाष्य चेन्ज भएको छ। बेइमान कस्तोलाई भनिन्छ भने 1 करोड रुपियाँ दिन्छ, तिम्रो काम म गरिदिन्छु, म एक हप्तामै गर्छु भन्छ, तर अर्को एक हप्तापछि तपाईँ जानुहुन्छ अनि उसले भन्छ होइन यो त तलदेखि माथिसम्म सबै खुवाउनु पर्ने भयो, यो 1 करोडले नहुने रहेछ, अब तपाईँले अर्को 2 करोड पनि थप्नुपर्ने भयो, अब तपाईँको 1 करोड त फसिसक्यो त्यहाँ भनेपछि त अब फेरि थपेन भने त्यो पनि जाला, फिर्ता त गर्दैन। कुकुरले खाएको मासु र नेताले खाएको पैसा त फिर्ता हुँदैन, त्यस कारण त्यो कर्मचारीले खाएको पैसा फिर्ता हुँदैन, नेताले खाएको पैसा पनि फिर्ता हुँदैन, कुकुरले खाएको मासु पनि फिर्ता हुँदैन। त्यस कारण उसले के गर्छ, अब फेरि पैसा थप्नु पर्यो, फेरि पैसा थप्नु पर्यो। एक हप्ताको सट्टा 3 महिना हुन्छ, उसको काम हुँदैन। अन्ततोगत्वा के हुन्छ भने उसको पैसा पनि डुब्छ, 1 करोडको ठाउँमा 5 करोड डुब्छ, एक हप्ताको सट्टा एक वर्ष लाग्छ तर उसको काम हुँदैन। त्यस कारण के छ भने ठ्याक्कै पैसा लिएर काम गर्नेलाई चाहिँ त अहिले इमान्दार भन्न थालिएको छ, त्यो चेन्ज। तर जापानमा चाहिँ के छ भने त्यहाँको चाहिँ स्पिड मनी भन्छ, अघि उहाँले ग्रिज मनी भन्नु, स्पिड मनी, त्यो के हो भने ठ्याक्कै पैसा कमिसन लियो भने the given time फ्रेममा चाहिँ तपाईँको काम चाहिँ डेलिभरी हुन्छ। त्यस कारण त्यहाँको डेभलपमेन्ट रोकिएको छैन। हाम्रो हेर्नुहोस् न मेलाम्चीमा कति भ्रष्टाचार भयो, कति घुस खायो, कतिवटा त्यहाँका कर्मचारीहरू चेन्ज भए, इन्जिनियरहरू चेन्ज भए, कतिचोटि ठेकाहरू चाहिँ त्यहाँ रद्द भयो, कतिचोटि रिटेन्डरिङ गरियो। तर के छ भने त्यो प्रोजेक्ट चाहिँ के छ भने 5 वर्षको प्रोजेक्ट यहाँ 25 वर्ष लाग्छ। कुनै पनि हेर्नुहोस् नेपालको कस्तो छ भने कुनै पनि प्रोजेक्ट टाइममा चाहिँ पुरा हुँदैन, गिभेन लागतमा कुनै पनि प्रोजेक्ट पुरा हुँदैन। र हेर्नुहोस् एउटा चाहिँ फेल स्टेटको किताबको कुरा आयो। फेल स्टेट के हो? फेल स्टेट भनेको के हो भने जुन देशमा उद्योगपतिभन्दा व्यापारीभन्दा नेतासँग बढी पैसा हुन्छ नि, that is a failed state. किनभने व्यापारीको काम, उद्योगपतिको काम भनेकै पैसा कमाउने हो। उसले सरकारले ट्याक्स तिर्छ, उसले जब क्रिएट गर्छ, उसले टेक्नोलोजी ट्रान्सफर गर्छ, अनि त्यसपछि त्यो चाहिँ पैसा उसले एउटा भ्यालिड मिन्सद्वारा वैध तरिकाले पैसा कमाउनु कुनै पनि एउटा सभ्य समाजमा त्यो चाहिँ न्यायसङ्गत छ, तर्कसङ्गत छ। तर हामीले व्यापारीहरू सबै व्यापार सुकिसक्यो, सबै उद्योग धन्दा बन्द भइसक्यो, त पैसा कोसँग छ भने नेताको साथमा छ, सबै अवैध पैसा। र कुन व्यापारीसँग पैसा छ पनि बुझिराख्नुहोस् कि नयाँ व्यापारीहरू, नयाँ उद्योगपतिहरू सृजना भएका छन् नि, ती के हुन् भने नेताका घुस व्यवस्थापकहरू हुन्। जसले नेताको घुसलाई व्यवस्थापन गर्दछ त्यो नेताले आफ्नो नाममा पैसा त ब्याङ्कमा राख्न मिलेन, जग्गा किन्नलाई पनि के हो के हो समाइदिएला। त्यस कारण नेताले के गर्छ भने आफ्नो चाहिँ सेटेलाइट बिजनेसम्यान राखेको छ, जसको काम नै के छ भने नेताको घुसले व्यवस्थापन गर्नु हो। Look at the level of our corruption. आज पोलिटिक्स कहाँ पुग्यो? आज चाहिँ के छ भने state has been hijack, the state has become a private limited company. Look at this scenario, यो फेनोमेना हेर्नुहोस्। र के हो भने संविधान हामी भन्छौँ, संविधान त के हो भने यो it's totally been hijack. संविधानले चाहिँ सुशासनको कुरा गर्छ, रुल अफ लको कुरा गर्छ। आखिर सुशासन भनेको के हो र कुशासन भनेको के हो? It's very simple formula. If there is a lack of accountability, that is a कुशासन। हाम्रो यहाँको पोलिटिसियन्सलाई, ब्युरोक्राट्सलाई they have got enormous power with zero accountability. हाम्रो कानुन कस्तो छ भने तपाईँले नागरिकताको प्रमाणपत्र लिनलाई प्रमुख जिल्ला अधिकारी कहाँ चाहिँ निवेदन दिनुपर्छ भनेर कानुन हामीले बनाएको छौँ। हाम्रै ब्युरोक्राटले त्यही, हाम्रो पोलिटिसियनले केही पनि गर्दैन, ताली मात्रै पिट्छ।
कुन कानुन पास भयो, कुन फेल भयो उनीहरूलाई थाहा हुँदैन। हामीले हेऱ्यौँ नि त्यो कुलिङ पिरियडवालामा कसरी पढ्दै पढ्दो रहेछ। हामीले यत्रो पैसा किन तिर्ने, यो सबै पैसा फिर्ता गराउनुपर्छ। यो हाम्रा पोलिटिसियनहरू सांसदहरूबाट के को लागि पठाएको हो? तिमीलाई त्यहाँ ताली बजाउन पठाएको, त्यो बिलमा के आएको छ पढ्दैन पढिँदैन, पैसा फिर्ता गर्नु पऱ्यो नि त। अनि चाहिँ के छ भने त्यो चाहिँ के पास हुन्छ र के फेल हुन्छ थाहा हुँदैन। कानुन कसले लेख्छ भने त्यो चाहिँ ब्युरोक्राटले लेख्छ। ब्युरोक्राटले चाहिँ के छ भने आफ्नो इन्ट्रेस्टमा कानुन लेख्छ। पोलिटिसियन there no scrutiny, पोलिटिसियनले पढ्दा नि पढ्दैन, के पास भयो के फेल भयो के खारिज भयो त्यो केही पनि थाहा छैन। त्यसपछि चाहिँ के भयो भने के हुन्छ भने कर्मचारीले ड्राफ्ट गर्दा के लेख्छ, एउटा उदाहरण दिउँ कि नागरिकता प्रमाणपत्र लिनलाई प्रमुख जिल्ला अधिकारी कहाँ चाहिँ निवेदन दिनुपर्नेछ, तर त्यो कानुनमा यो लेखिएको छैन कि कति दिनभित्र नागरिकता डेलिभर गर्नुपर्नेछ। त्यो डेलिभर गरेन भने के कारवाही हुन्छ र त्यसको रिजन दिनुपर्छ कि पर्दैन, रिजन डिसिजन हुनु पर्यो। तपाईँले चाहिँ के छ भने यति दिनभित्र तपाईँको नागरिकता बन्नुपर्ने हो, यति दिनभित्र तपाईँको काम हुनुपर्ने हो, विथ रिजन स्पिकिङ अर्डर भन्छ हामी एडमिनिस्ट्रेटिभ लको भाषामा, रिजन डिसिजन स्पिकिङ अर्डर। हामी कहाँ त अदालतको पनि कुनै रिजन डिसिजन आउँदैन। हामीले हेर्यौँ नि 52 जनाको मान्छेको पैसा घुस खाएर 52 जना पदाधिकारीहरू नियामक निकायमा, हाम्रो लोकसेवाको प्रमुख हुनुहुन्छ उहाँको पालामा होइन, त्यसपछिको पालामा लोकसेवाका पदाधिकारीहरू निर्वाचन आयोगका अख्तियारका जम्मै चाहिँ के छ भने पैसा खाएर चाहिँ के छ नियुक्त गरियो, संविधान मिचेर नियुक्त गरियो, अध्यादेश ल्याएर मिसियो, नियुक्त गरियो। तर हाम्रो अदालतले के गर्यो भने त्यसलाई चाहिँ सही छाप गर्यो। मैले त के भनेको थिएँ भने भेरी नेक्स्ट डे यस्तो अदालत त खारिज गरिदिए हुन्छ। र यो जुन जेनजीको यो जुन जलेको छ नि, यो अदालत पनि जिम्मेवार छ। यसको बारेमा डिबेट भएको छैन। हेर्नुहोस्, डिबेट किन भएको छैन भने हेर्नुहोस्, म त कोर्टले जब चाहिँ के छ भने यो सोसियल मिडिया प्लेटफर्म ब्यान भयो नि, बिहिबार चाहिँ त्यो ब्यान भएको भन्ने नोटिफिकेसन आयो, म रातभरि सुतेको छैन, मलाई थाहा थियो अब आगो लाग्दैछ यो मुलुकमा। मैले चाहिँ 20 पेजको चाहिँ के छ भने writ very next day very 11 बजे मैले सुप्रिम कोर्टमा चाहिँ रिट पुर्याएको थिएँ। संसारभरिको जुरिस्प्रुडेन्स राखेर नेपालको संविधानले कहाँ चाहिँ ब्यान गर्न पाइन्छ, प्लेटफर्म कहीँ ब्यान गर्न पाइन्छ, त्यसको कन्टेन्ट रेगुलेट नियमन हुन सक्छ, तर नेपालको संविधानको धारा 19ले संचारको हक भनेको छ नि त। अनि केही कुरा लेखे बापत त्यसको त्यो चाहिँ मिडिया प्लेटफर्म ब्यान गर्न पाइँदैन, छापाखाना ब्यान गर्न पाइँदैन भनेर क्लियरली लेखिएको छ। संसारभरिको त्यत्रो जुरिस्प्रुडेन्स छ, हामी डेमोक्रेटिक कन्ट्री हौँ। तर म त के भन्छु भने नेपालमा एउटा कुर त भइसक्यो, संविधानका शब्द र अक्षरहरू यथावत छन्। तपाईँहरू संशोधन, संविधानको संशोधन हुनुपर्छ भन्छ नि, संशोधन होइन, संविधान हेज बिन कोल्याप्स्ड, त्यो खारिज भइसक्यो। यो चाहिँ जेनजीको पछि होइन, त्योभन्दा अगाडि नै खारिज भइसकेको थियो। जुन बेला 52 जनाको फैसला आयो नि, त्यो संविधान खारिज भइसकेको थियो। जुन बेला संविधान मिचेर चाहिँ के छ भने दुई दुई पटक चाहिँ के छ भने संसद विघटन गरिएको थियो नि, संविधान खारिज भइसकेको थियो। आज उहाँलाई लाज लाग्दैन? एउटा सहज परिस्थितिमा आफ्नो पार्टीको इन्टरनल डिफरेन्सेस म्यानेज गर्न नसकेर तपाईँले एकचोटि होइन दुईचोटि पार्लियामेन्ट भङ्ग गर्नुभयो। आज तपाईँलाई लाज लाग्दैन कि यो चाहिँ के छ भने यो संसद चाहिँ बिताउनुपर्छ भनेर? अलिकति पनि सेन्स अफ सेम छ तपाईँहरूमा? तपाईँहरू त के छ भने एक बाल्टिन पानीमा डुबेर आत्महत्या गर्नुपर्ने हो यस्ता नेताहरू। हामी कहाँ there is no leader, हामी कहाँ डिलरै डिलर मात्रै छन्। The leader has been replace by dealers. आज डिलर्सहरू छन्। आज स्टेट के भएको छ? प्राइभेट लिमिटेड कम्पनी भएको छ। उहाँलाई लाग्छ म मन्त्री छु, यो स्टेट मेरो हो। एउटा ब्युरोक्रेटलाई लाग्छ यो स्टेट मेरो हो, यसका सारा रिसोर्सहरू मेरो हुन्। एउटा व्यक्ति चाहिँ के छ भने ऊ पब्लिक सर्भेन्ट होइन, ऊ एउटा मन्त्री, एउटा मन्त्रालयको कर्मचारी पब्लिक सर्भेन्ट होइन। Our system is feudal system. हाम्रो bureaucracy is feudal system. It's not functioning bureaucracy. You have got enormous power but zero accountability. र दण्डहीनता व्याप्त छ। र म त के भन्छु भने नेपालको संविधानमै लेखिदिए हुन्छ कि, किनभने अब 1-2 लाखवाला 50,000 20 लाख 20,000 वालालाई चाहिँ ऱ्यान ह्यान्ड समात्दो रहेछ, रेड ह्यान्ड। तर तपाईँले 5 करोडभन्दा माथिको घुस खानुभयो भने 10 करोडभन्दा अरब माथि गर्नु तपाईँले कसरी छुन सक्दैन। 1 अरब 10 करोडभन्दा माथिको चाहिँ अख्तियारले चाहिँ उन्मुक्ति दिएको छ।
डिस्टिङसन लाइनमा केही गर्दैन।
एक्ज्याक्टली, किनभने जो 1 अरब जसले घुस खान सक्छ नि, त्यो खरदार सुब्बाले खान सक्दैन। त्यसले कसले खान सक्छ भने जो सिंहदरबारको ग्यालेरीमा बसेको हुन्छ, सत्ताको ग्यालेरीमा बसेको हुन्छ, चिफ एक्जिक्युटिभ हुन्छ, प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, त्यसले मात्रै 1 अरबको भ्रष्टाचार गर्न सक्छ, 10 करोडभन्दा माथि भ्रष्टाचार गर्न सक्छ। अनि तिनीहरूको अख्तियारको नियुक्तिदाताको हो तिनै व्यक्तिहरू हुन्। तपाईँले सारा इन्स्टिट्युसन सबै ध्वस्त गर्नुभएको छ। अदालतलाई चाहिँ तपाईँले भागभण्डामा नियुक्ति गर्नु, के गुड गभर्नेन्सको कुरा के गर्ने? हेर्नुहोस्, who will जज द जजेस भन्छ के, सबैलाई जज गर्ने त न्यायपालिकाले हो। तर न्यायपालिकाले गरेको भ्रष्टाचार, उनीहरूले गरेको चाहिँ करप्सन, उनीहरूले गरेको बेथितिलाई कसले जज गर्ने? Who will police the police? सबैलाई त चोरलाई त पुलिसले समात्छ, पुलिसको आइजिपी नै चोर भयो भने कसले समात्ने? गृहमन्त्री नै चोर भयो भने कसले समात्ने? यहाँको समस्या के छ भने the whole नियामक निकायहरू जति छन् नि, regulatory mechanism has been hijack. कहाँ छ यहाँ इन्स्टिट्युसन्सहरू कहाँ छ? The very sanctity of the institution is gone. कुनै पनि इन्स्टिट्युसनको पवित्रता छ? पार्लियामेन्ट केही थियो? पार्लियामेन्ट जल्न हुँदैन थियो, तर के छ भने त्यो पार्लियामेन्टले के गरिरहेको थियो? दुई दुईचोटि पार्लियामेन्टको चुनाव हो, एउटा गतिलो कानुन बनाउन सक्दैन। कानुन बनाउन सक्छ? यस्तो चाहिँ के छ भने कानुनै बनाउन नसक्ने बेसिक भूमिका हो नि तपाईँको। यो संविधान तपाईँले जारी गर्नुभयो, त्यो कार्यान्वयन गर्नको लागि तपाईँले सैकडौँको सङ्ख्यामा तपाईँले ल बनाउनु पर्थ्यो, बनाउन सक्यो? यो पार्लियामेन्ट त ठाडो भइसकेको थियो नि त। म धेरै कडा, मलाई चाहिँ कहिलेकाहीँ आक्रोशित हुन्छु, बोल्नुपर्छ, you have to speak our mind. हेर्नुहोस्, हाम्रो त दास पुस्ता हो, हाम्रो पुस्ता हामी बोल्न सक्दैनौँ, तर जेनजीहरूले बोले, उनीहरूले चाहिँ रिभोल्ट गरे। यो अर्कै कुरा हो कि त्यो हाइज्याक भयो, त्यो गलत एलिमेन्टहरू आए। 24 गतेको र 23 गतेकोलाई छुट्याएर हेर्नुपर्छ। तर के छ भने 23 गतेको जुन नरसंहार गरे नि, त्यो त खतरनाक कुरा गरे नि। एउटा चाहिँ बालबालिकाहरूको, हाम्रो नानीहरूको टाउकोमा, छातीमा गोली हानिएको छ र अहिले त्यसैलाई चाहिँ के छ भने हामी हाय हाय गर्दैछौँ, हामी उसलाई चाहिँ हर्ष बढाइ, हाम्रो यो नेता हो भनेर केपी बाबु वा उयो, what nonsense. यस्तो पनि चाहिँ नागरिक हुन्छ जो एउटा हत्यारालाई चाहिँ के छ भने सेल्युट गर्न तयार छ, जसलाई पनि नेता मान्न तयार छ। त्यस कारण के छ भने हामी सुशासनको कुरा गर्दैछौँ भने पहिलो कुरा सुशासनको the first step के हुनु पर्यो भने 23 गते जुन नरसंहार भएको छ, हाम्रा जेनजीका भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ आउनुभएको छ, मलाई खुसी लागेको छ, तपाईँहरूलाई म सेल्युट हाल्न चाहन्छु। तपाईँ you are brave पुस्ता हो यो। ज्यापाल साथीले भन्थ्यो कि अहिलेको पुस्तासँग धेरै ठुलो सपना छ, तपाईँहरूसँग धेरै ठुलो सपना छ, यो सपनाले मर्न नदिनु होला। र त्यस कारण के छ भने there has to be full accountability. त्यो बेलाको चाहिँ यो गृहमन्त्री प्रधानमन्त्रीको मात्रै कुरो छैन, यहाँ त फेरि के छ भने त्यो सञ्चार मन्त्रीको त नामै आउँदो रहेछ। सञ्चार मन्त्री जसले सोसियल मिडिया ब्यान गरायो उसको त फर्स्ट एकाउन्टेबिलिटी उसको पनि हुन्छ नि त, उसको नामै आउँदो रहेछ। तर म त्यो भन्दिनँ, इन्टायर क्याबिनेट हेर्नुहोस्, हामीले पार्लियामेन्ट्री डेमोक्रेसीको अलिकति सबैले पढ्नुभयो होला, त्यसको सिद्धान्त के हो भने कि there has to be collective responsibility हुन्छ, क्याबिनेटको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। एउटा मन्त्रीले गल्ती गर्छ भने इन्टायर क्याबिनेटले त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। प्राइम मिनिस्टरले गल्ती गर्छ, गृहमन्त्रीले, यो सारा चाहिँ के छ भने क्याबिनेटलाई चाहिँ एकाउन्टेबल बनाउनु पर्यो। They need to be arrested. ती गिरफ्तार सुशासनको पहिलो कदम 23 गतेको। 24 गतेको हेर्नुहोस्, यो त राष्ट्रको आत्मामाथि प्रहार भयो, मुलुकलाई त सिझाउने खोजेको रहेछ नि। हेर्नुहोस्, व्यवस्थापिका जसलाई यो ध्वस्त पारियो, कार्यपालिका ध्वस्त पारियो, न्यायपालिका ध्वस्त पारियो, राष्ट्र भन्ने कहीँ रह्यो त? मुलुकको सोभरेन्टीमाथिको एट्याक होइन? अनि त्यसको एकाउन्टेबिलिटी खोज्नु पर्ने कि नपर्ने? यस कारण के छ भने त्यसको एकाउन्टेबिलिटी खोज्नु पर्यो। र एउटा कुरा म के भन्न चाहन्छु, यी मनुष्यहरू यो चाहिँ 23 गतेका घटनाका लागि जो जिम्मेवार मनुष्यहरू छन् तिनीहरू they are playing the role of spoiler. मैले त के भनेको थिएँ, that very next day they need to be arrested, अर्को दिनै समातिनु पर्थ्यो। मलाई एउटा मिडियाले सोध्यो कि अब ओलीजीको लागि घर के खोज्दैछ, मैले घर खोज्नु पर्दैन, उहाँको घर चाहिँ नखु जेल छँदैछ नि, उहाँको लागि घर त छँदैछ नि सेन्ट्रल जेल, मिलिट्रीको चाहिँ के छ भने कस्टडीबाट उहाँले डाइरेक्ट त्यहाँ लैजानुपर्छ। त्यो गर्न सकेन सरकारले। अहिले के भयो, अहिले स्पोइलरको रूपमा काम हुँदैछ, चुनावै हुन दिँदैन, ठुलो डाँको आएको छ, च्यालेन्ज गर्दैछन्।
र इन्टायर यो जेनजीको चाहिँ मुभमेन्टलाई डिलेजिटिमाइज गर्ने काम उनीहरूबाट भइरहेको छ। त्यस कारण के छ भने सुशासनको कुरा गर्ने हो भने there has to be full. र अर्को कुरा, यो देशमा म्यासिभ करप्सन छ। एउटा चाहिँ के छ भने पुलिसको एउटा चाहिँ नेता, एउटा सांसद, त्यससँग अरबको सम्पत्ति होला, सबैसँग नहोला, तर मेजोरिटी अफ the सांसदहरू, मन्त्रीहरू एकचोटि मन्त्री भयो भने 7 पुस्ताको लागि सम्पत्ति जोड्दो रहेछ। अनि ती मान्छेहरू हेर्नुहोस्, मतलब के भन्छ, टप ब्युरोक्राट्स, टप पोलिटिसियन साराको चाहिँ के छ भने घरमा छापा मारिनुपर्छ। र यति पैसा निस्किने छ कि नेपालले कुनै विदेशी सहायता चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
यो सिंहदरबार पनि बन्न सक्छ, सर्वोच्च अदालत पनि बन्न सक्छ, संसद भवन पनि बन्न सक्छ, कुनै विदेशी सहायता चाहिँदैन, त्यही पैसाबाट बन्न सक्छ। तर सुशासनको हामी कुरा गर्छौँ भने full accountability for the corruption, सारा टप ब्युरोक्राट्सहरू। हेर्नुहोस्, करप्सनको लामो परिभाषा केही चाहिँदैन, म लको मान्छे हुँ, त्यसमा एउटा के भन्छ भने if your asset is disproportionate with your income, तपाईँको जुन प्रपर्टी छ, तपाईँको 8वटा घर छ, तपाईँ दुईचोटि सांसद हुनुभयो, एकचोटि मन्त्री हुनुभयो, तपाईँको तलब भत्ता कति भयो, अनि 8वटा घर बनाउने सम्पत्ति कहाँबाट आयो? यो भनेको चाहिँ डिस्प्रपोर्सनेट, तपाईँको इन्कमभन्दा तपाईँको सम्पत्ति बढी देखियो भने त्यहाँ कहाँबाट कति घुस खानुभएको थियो त्यो प्रमाणित गर्नु पर्दैन। तपाईँ इप्सो फ्याक्टो स्वतः चाहिँ तपाईँको के छ भने भ्रष्टाचार प्रमाणित हुन्छ हो। त त्यस कारण के छ भने टप ब्युरोक्राट्सहरू, मिनिस्टर्सहरू, पार्लिमेन्टेरियन्सहरू साराका सारा चाहिँ के छ भने सम्पत्तिको छानबिन हुनैपर्छ। यो चाहिँ के छ भने 76 जना जुन यो जेनजीहरू शहादत भएका छन्, उनीहरूको चाहिँ यो शहादत खेर जान दिनु हुँदैन, उनको रगत खेर जान दिनु हुँदैन। सबैको हिसाब किताब हुनुपर्छ, इतिहासले सबैको हिसाब किताब गर्नुपर्छ, एक एक पाइ पाइको हिसाब गरिनुपर्छ, एक एक रुपियाँ चाहिँ भ्रष्टाचारको चाहिँ हिसाब किताब गरिनुपर्छ। यो जनताको सम्पत्ति हो, जनतालाई लुटिएको थियो। यो यसै जेनजी भएको होइन, यो चाहिँ के छ सिस्टमेटिक ढङ्गले लुट गरिएको थियो, मुलुकलाई चाहिँ तबाह गरिएको छ। आज चाहिँ के छ भने नेपाल संसारकै दरिद्रतम देशमा कसरी पुग्यो, यत्रो रिसोर्स भएको कन्ट्री। यो त हाम्रा नेताहरूको क्वालिटी यस्तो छ कि यदि उहाँहरूलाई लगेर सहारा मरुभूमिको इन्चार्ज बनाउने हो भने 2 महिनाभित्र उहाँहरूले बालुवाको सङ्कट गराइदिनुहुन्छ। त्यस्तो योग्यता भएको नेताहरू हुन्छ। अब उहाँले पक्राउ पुर्जी जारी गरेको गरेछ, कुनै बेला फेरि सेयर गरौँला। Thank you so much.
धन्यवाद। राम्रो राम्रो।